यो घटना चाहिँ तपाईँको हाम्रो सानो भाइ चाहिँ सधैँ नै माइल रोड जानुहुन्थ्यो, सधैँ नै एक राउन्ड दुई राउन्ड घुमेर आउनुहुन्थ्यो। तर अचानक हिजो चाहिँ तपाईँको खानासाना खाएर ऊ माइल रोड घुम्नु जाँदाखेरि चाहिँ बेलुका राति 7 बजी चाहिँ तपाईँको 5091 गाडीले चाहिँ उसलाई अब हिँड्दै गरेको ठाउँमा लिटल टिबेटको छेउमा त जग्गा पुरा ठुलो छ, अब त्यहाँबाट पनि उसलाई घिसारेर हिर्काएर पनि घिसारेर लगेर पनि उसको खुट्टा पनि भाँचिदिएको छ, करङ पनि चारवटा किल्चिदिएको छ, टाउकोमा पनि इन्जुरी पुरा भएको छ है। अन्त यसरी ऊ अनस्ट्रिक्टेड मुडमा तपाईँको यसरी गाडीहरू चलाएर जाँदाखेरि चाहिँ हाम्रो मात्रै क्षति नभएर अरूको पनि क्षति हुनसक्छ। तर यसलाई चाहिँ हामीले प्रशासनलाई भनेको छौँ, एकदम कडाभन्दा कडै सजाय चाहिँ दिनु सक्नुपर्छ, ताकि भविष्यमा यस्तो चाहिँ ड्राइभरले जाँड रक्सी खाएर गाडीहरू नचलाओस् होइन। अन्त यो घटनाले त आज मेरो भाइ गयो, भोलि कसैको ज्यान जाला, थुप्रोको ज्यान जानु सक्छ। ड्राइभरले रक्सी खाएर चाहिँ गाडी नचलाइदिनुहोस् भन्छ हामी चाहिँ यही आह्वान गर्छौँ ड्राइभरहरूलाई पनि। ड्राइभर पक्रेर गाडी पनि राखेको छ, ड्राइभरलाई पनि राखेको छ, मालिकलाई पनि राखेको छ। भाइको नाम चाहिँ मेरो उदय प्रकाश छेत्री, उमेर चाहिँ तपाईँको अहिले लगभग 40 वर्ष हो उहाँको। हजुर, उहाँ चाहिँ अनम्यारिड हजुर।
जुन प्रकारले हिजो बेलुकी 7 बजी है यो तपाईँको लिटल टिबेट र आरजे रिसोर्टको बिचमा जुन चाहिँ प्रकारको जुन चाहिँ दुर्घटना भयो है, त्यो एकदमै अब तपाईँको हामी बेलुका गएर त्यो एरियामा हेर्दाखेरि त्यो टायरले पुरै घिसारेको त्यो दागहरू हामीले त्यो देख्यौँ है। त्यहाँ जुन चाहिँ रगतै रगत भएको थियो। अन्त स्पेसली त्यो एरिया चाहिँ तपाईँको भिआइपी रोड पनि हो। भिआइपी रोड भएको साथसाथमा त्यहाँनिर चाहिँ पर्यटक पनि पुरै भिड हुन्छ है। यसरी हाम्रै यहाँको सिनियर सिटिजनहरू पनि त्यहाँनिर इभिनिङ वक मर्निङ वकमा जाँदाखेरि अब चालक दाजुभाइहरूले त्यो एरियामा चाहिँ एकदमै तपाईँको स्पिड चाहिँ नकुदाइदिने है, त्यो मदपान।
जुन तपाईँले स्पिडको कुरा गर्नुभयो, त्यहाँ स्पिड 20, लिमिट 20 छ है, तर पनि स्पिड कुदाइरहेको छ।
हजुर हजुर,
यसमा प्रशासनको दोष हो कि तपाईँ के जस्तो लाग्छ?
अब प्रशासनले पनि अब प्रशासनको कार्य त उहाँले पनि गरिरहनु भएको छ है, तर अब प्रशासनले पनि अब उहाँले पनि एउटा स्ट्रिक्टले गर्दा गर्दै अब चालकले नै अब एउटा दाजुभाइले नै बुझेर चाहिँ अब त्यो एरियामा जुन चाहिँ अब त्यो एरियामा चाहिँ त्यो एरिया मात्रै नभएर जुन चाहिँ पनि अरू एरियाहरू छ, जस्तो स्कुलको त्यो कम्पाउन्डको एरियाहरू छ, त्यो एरियातिर पनि अलिकति चालक दाजुभाइहरूले नै एउटा मदपान नगरेर है एउटा गाडीहरू आफ्नो चलाइदिने। तर जुन चाहिँ प्रकारको हिजोको जुन चाहिँ दुर्घटना भयो है, त्यो चाहिँ एकदमै तपाईँको अब हामी एकदमै अब त्यो विषयलाई लिएर चाहिँ एकदमै हामी शोक उसमै छौँ है। अब किनभने अब मेरो वार्डमा पनि परेको हिसाबले है, अब म चाहिँ भन्नु चाहन्छु अब जुन चाहिँ प्रकारको चाहिँ अब त्यो चालकले है, शिबु थापा नि, शिबु थापा त्यो WGY 5091 गाडीको चालक शिबु थापा, अब उहाँले चाहिँ त्यस्तो अब त्यो घिसारेर अब तपाईँको त्यो टायरलाई एकदमै त्यो माथि गएर हेऱ्यो भने चाहिँ सायद अहिले त मेट्यो होला।
शिव थापा।
तपाईँहरूलाई हामी भिडियो पनि हामीसँग हिजो गरेको छौँ, जुन चाहिँ त्यो घिसारेको त्यो उसहरू छ, त्यो पनि तपाईँहरूलाई हामी पठाइदिन्छौँ है। तर अब एउटा त्यो उसमा चाहिँ अब आउँदो दिनमा चाहिँ त्यस्तो दुर्घटना नहोस् भनेर चाहिँ एउटा जुन चाहिँ पनि जसले पनि त्यस्तो खालको हिजो त्यो अफेन्स गर्यो उसलाई चाहिँ एउटा कडा चाहिँ एउटा सजाय चाहिँ पाउनुपर्छ। ट्राफिक रुल्स अब त्यही गाडी तपाईँको सिक्किम पसेपछि एउटा सिस्टममा आइहाल्नु अरे, त्यहाँनिर फेरि अब बङ्गाल पसेपछि फेरि उसले नै फेरि त्यो ल एन्ड अर्डर चाहिँ उसले फेरि त्यसलाई त्यसको उल्लङ्घन गर्नु अरे। अब त्यसमा त अब हामी चाहिँ सरासरी अब जसले अब सबै चालक वर्ग त्यस्तो छैन, तर कतिपय अब उहाँहरूले चाहिँ एउटा सबैले नै एउटा सिस्टममा नै अब एउटा ल एन्ड अर्डरलाई चाहिँ फलो गरेर चाहिँ एउटा कुदाइदिए चाहिँ अब असल हुने थियो। ट्राफिकले त ढिलाइ भन्दाखेरि अनि ट्राफिककोबाट पनि अब उहाँले पनि लागिरहनु भएको छ है, अब यति राम्रो कार्यहरू गरिरहनु भएको छ, ट्राफिकले पनि राम्रै गरिरहनु भएको छ काम। तर मलाई चाहिँ लाग्छ यो चाहिँ अब चालक वर्गको नै अब यसमा चाहिँ अब दोष मलाई चाहिँ लाग्छ, किनभने अब जुन चाहिँ हाम्रो गाउँको एउटा दाजु है, उहाँ त त्यस्तो मद मदिरा पनि लिने सुपारी धरी नखाने मान्छे हो। अब उहाँ त अब यसरी खाएर हिँड्ने भएको भए उसले हिजो खाएको थियो होला भन्नु, अब कोही मद मदिरा लिएको थियो होला भनेर हामी भन्नु सक्छौँ है। तर उहाँ त सुपारी पनि एउटा नखाने मान्छेलाई चाहिँ अब त्यस्तो ठुलो बाटोमा अब त्यस्तो दुर्घटना हुँदा त त्यो त हामी त चालक वर्गको नै अब हामी चालककै हामी दोष दिन्छौँ। यसमा चाहिँ अब कडाभन्दा कडा कार्य होस्, जसमा भोलिको दिनमा चाहिँ अब एउटा यस्तो खालको घटनाहरू चाहिँ नहोस्। हजुर, गाडी चाहिँ तपाईँको मालिक चाहिँ तपाईँको यता लासा भिल्लाको रहेछ, तपाईँको ड्राइभर चाहिँ तपाईँको तल रानीवनको रहेछ।